नेपालको पुँजी बजारमा थपिँदै होटल तथा पर्यटन क्षेत्रका कम्पनी आईपीओ जारी गर्नेको लर्को, लगानीकर्तालाई छैन लाभांश। आईपीओ निष्कासन, नाफा वितरण कि घाटा व्यवस्थापन? कुनै पनि कम्पनी आईपीओ वा एफपीओ मार्फत पुँजी बजारमा जानु भनेको आम लगानीकर्ताको सहभागिता गराउनु हो। लगानीकर्तालाई कम्पनीले लाभांश दिने र आफ्नो पुँजी बढ्ने अपेक्षा हुन्छ। सीमित मालिकले मात्रै कम्पनीको सम्पूर्ण नाफा खान नहुने भन्दै आम सर्वसाधारणलाई पनि नाफा वितरण गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार कम्पनी पुँजी बजारमा जाने गर्छन्। तर नेपालमा भने ठिक उल्टो भइरहेको छ। पछिल्ला केही वर्षयताको तथ्याङ्क हेर्ने हो भने नाफामा गएका कम्पनी नभई घाटामा गएका वा घाटामा जाने अवस्थामा पुगेका कम्पनीले धमाधम आईपीओ जारी गरेर आम सर्वसाधारणबाट करोडौं रुपैयाँ उठाइरहेका छन्। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्की आफूले गरेको 3 वर्षसम्म नाफा गरेको कम्पनीले मात्रै आइपिओमा जान पाउने नियम परिवर्तन गरेर धितोपत्र बोर्डले नै पुँजी बजारमा बेथिति भित्र्याएको बताएका छन्। उनले भने, पछिल्लो समय नियम परिवर्तन गरेर 3 आर्थिक वर्षमध्ये 2 वर्ष घाटामा र 1 वर्ष नाफामा गएको कम्पनीले समेत आईपीओ जारी गर्न पाउने नियम बनाए। देखाएको नाफा पनि कति वास्तविक हो भन्ने प्रश्न छ। धितोपत्र बोर्ड ऐन 2063 अनुसार कुनै पनि कम्पनीले आईपीओ जारी गर्न लगातार 3 वर्ष नाफा गरेको हुनुपर्ने कानुनी व्यवस्था छ। आईपीओ स्वीकृतिका लागि आवेदन दिएका कम्पनीले आगामी वर्षका योजना पनि प्रस्तुत गर्नुपर्ने प्रावधान छ। तर पछिल्लो समय जारी भएका केही कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने कागजी नाफा देखाएको र प्रस्तुत गरिएका आगामी वर्षका योजना पनि कार्यान्वयन नगरेको देखिन्छ। यसरी कृत्रिम नाफा देखाएर आइपिओमा गएका कैयौँ कम्पनीले दोस्रो बजारमा गइसकेपछि अहिलेसम्म कुनै पनि लाभांश दिन सकेका छैनन्। सेयर लगानीकर्ता मुक्ति अर्याल विधि पुर्याएर आउने कम्पनीलाई रोक्न नमिल्ने, तर त्यसको लागि लगानीकर्ता आफै सचेत हुनुपर्ने बताएका छन्। उनले भने, 60 लाख लगानीकर्तालाई सरकारले एक एक गरेर सचेत गराउन सक्दैन, त्यसैले लगानीकर्ता सचेत हुनुको विकल्प छैन। पछिल्लो समय आईपीओ निष्कासनका लागि आवेदन दिनेको सूचीमा होटल तथा पर्यटन क्षेत्रका कम्पनीहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। नेपालमा पुँजी बजारको सुरुवात भएदेखि सन् 2021 सम्म आइपुग्दा होटल तथा पर्यटन क्षेत्रका जम्मा 3वटा कम्पनी मात्रै सूचीकृत थिए, जसमा सोल्टी होटल, तारागाउँ रिजेन्सी होटल्स र ओरिएन्टल होटल्स मात्रै थिए। सन् 2021मा बहुचर्चित चन्द्रागिरी हिल्स लिमिटेड थपियो। त्यस्तै सन् 2023मा कालिन्चोक दर्शन केबल कार र 23मै सिटी होटल्स लिमिटेड पनि थपियो। चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालको पुँजी बजारमा होटल तथा पर्यटन क्षेत्रका 6वटा कम्पनी सूचीकृत थिए। मङ्सिरमा बन्दीपुर केबल कार र फागुनमा होटल फरेस्ट इन पनि थपिएपछि नेपालको पुँजी बजारमा सूचीकृत हुने होटल तथा पर्यटन क्षेत्रका कम्पनीको सङ्ख्या 8 पुग्यो। यसरी हेर्दा पुँजी बजारमा होटल तथा पर्यटन क्षेत्रका कम्पनीहरू थपिनु राम्रै हो, तर प्रश्न सूचीकृत कम्पनीले लगानीकर्तालाई लाभांश दिएका छन् त? पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने सोल्टी होटल बाहेक अन्यको लाभांशबाट लगानीकर्ता सन्तुष्ट हुने अवस्था देखिँदैन। पछिल्लो 3 आर्थिक वर्षमा सोल्टी होटलले 100% लाभांश दिँदा तारागाउँ रेजेन्सीले 39.42% र ओरिएन्टलले 10.52% मात्रै लाभांश दिएका छन्। त्यस्तै आईपीओ आउँदा निकै चर्चा कमाएको चन्द्रागिरी हिल्स लिमिटेडले 2021मा सूचीकृत भए यता कुनै पनि लाभांश दिएको छैन। तर अघिल्लो आर्थिक वर्ष मात्रै लिस्टेड भएको कालिन्चोक दर्शन केबल कारले भने यस वर्ष 5.26% मात्रै भए पनि लगानीकर्तालाई खाली हात राखेको छैन। औद्योगिक घरानिया गोल्यान समूहको लगानी रहेको सिटी होटलले पनि अहिलेसम्म कुनै लाभांश दिन सकेको छैन। हायात प्यालेसबाट हायात सेन्ट्रिकमा ब्रान्डिङ गरेर सञ्चालनमा रहेको भए पनि अहिलेसम्म लगानीकर्तालाई खाली हात नै राखेको छ। यो होटल सेयर बजारमा सूचीकृत भएको पनि 3 वर्ष भइसकेको छ।
यसै वर्ष सूचीकृत भएका बन्दीपुर केबल कार र पूर्व मन्त्री दीपक खड्काको लगानी रहेको होटल फरेस्ट इनको वित्तीय अवस्था पनि सन्तोषजनक छैन। अब सूचीकृत हुन आवेदन दिएका कम्पनी हेरौँ। सेयर बजारमा सूचीकृत हुनका लागि अहिले होटल तथा पर्यटन क्षेत्रका 18वटा कम्पनीले आवेदन दिएका छन्, जसमा 16वटा होटल तथा रिसोर्ट, एउटा एयरलाइन्स र एउटा केबल कार कम्पनी रहेको छ। आइपिओको लागि आवेदन दिएको श्री एयरलाइन्सले प्रति किता 200 रुपियाँका दरले प्रिमियम दरमा 63 लाख किता सेयर जारी गर्न आवेदन दिएको छ। श्रीले आइपिओ बेचेर आम सर्वसाधारणबाट 1 अर्ब 26 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ। आइपिओ आवेदन दिएका कतिपय कम्पनी 2 वर्षदेखि स्वीकृतिको पर्खाइमा छन्। तीमध्ये कतिपय कम्पनीको नेटवर्थ 90 भन्दा कम छ भने कतिपय कम्पनीले पुँजी थप गरेर पुनः आवेदन दिएका छन्। यसरी पुनः आवेदन दिनेमा एपेक्स हस्पिटालिटी पनि रहेको छ। दमौलीमा सिद्धार्थ होटल सञ्चालन गरिरहेको यो कम्पनीले आइपिओ जारी गर्नका लागि 2080 असोजमा आवेदन दिएको देखिन्छ। उक्त समयको क्रेडिट रेटिङमा जोखिमपूर्ण रहेको देखिएको कम्पनीले नयाँ क्रेडिट रेटिङमा अवस्था सुधार भएको रिपोर्ट सार्वजनिक भएपछि 2082 चैतमा पुनः आवेदन दिएको छ। अघिल्लो पटकको क्रेडिट रेटिङमा B+ पाएको कम्पनीले पछिल्लो पटकको रेटिङमा भने सुधार भएर BB- पाएको देखिन्छ। तर कम्पनीको आम्दानीमा भने खासै सुधार भएको देखिँदैन। अघिल्लो वर्ष 1 करोड 50 लाख आर्जन गरेको कम्पनीले गत आर्थिक वर्षमा 2 करोड 10 लाख आर्जन गरेको देखिन्छ। यसरी हेर्दा एक वर्षमा नाफा 60 लाखले बढेको देखिए पनि सञ्चालन खर्चमै 79% सकिने गरेको रिपोर्टमा उल्लेख छ। तर कम्पनीले भने 22 करोड 50 लाख मूल्य बराबरका 22,50,000 कित्ताको लागि आवेदन खुल्ला गरेको छ। त्यस्तै 2 वर्ष अघि 2080 पुस 16 गते आवेदन दिएको अन्नपूर्ण केबल कारको नेटवर्थ 90 भन्दा माथि पुगेपछि 2082 माघ 18 गते पुनः आवेदन दिएको छ। कालु गुरुङ अध्यक्ष रहेको यस कम्पनीले सन् 2025मा केयर एजले गरेको रेटिङमा वित्तीय अवस्था कमजोर, उच्च कर्जा र अस्थिर नगद प्रवाह रहेको उल्लेख छ। अघिल्लो वर्षको तुलनामा आम्दानी केही वृद्धि भए पनि सञ्चालन खर्च उच्च हुँदा नाफा बढ्न नसकेको उल्लेख छ। एनआरएनएको लगानी रहेको भनिएको काठमाडौँको धुम्माराईमा रहेको आँकामा होटेलले पनि आइपिओको लागि आवेदन दिएको छ। लामो समयसम्म आँकामा नामबाट सञ्चालित यस होटलले अपेक्षित नाफा गर्न नसकेपछि गत वर्षबाट अमेरिकी होटल रमादाको चेन लिएर रमादा काठमाडौँका नाममा सञ्चालित छ। नाम परिवर्तन गरे पनि यस होटलको नाफा भने परिवर्तन हुन सकेको छैन। केयर एज रेटिङ एजेन्सीले गत फेब्रुअरीमा सार्वजनिक गरेको रिपोर्टमा सन् 2024मा 22 करोड 10 लाख सञ्चालन आय गरेको यस होटलले सन् 2025मा 22 करोड 50 लाख सञ्चालन आय गरेको देखिन्छ। तर कम्पनीको कुल कर्जा नै 51 करोड 40 लाख रुपियाँ रहेको छ, जुन सन् 2025 मे 8सम्म 1 अर्ब 10 करोड थियो। कम्पनीले सन् 2025मा 22 करोड 50 लाख आम्दानी गरेको भए पनि सञ्चालन खर्चमै 78% खर्च हुने गरेको रेटिङ एजेन्सीको रिपोर्टमा उल्लेख छ। त्यस्तै 2077 सालमा ठमेलमा सञ्चालनमा आएको रमाडा इन्कोरले पनि आइपिओका लागि आवेदन दिएको छ। 36 जना लगानीकर्ताले करिब 3 अर्ब लगानी गरेर यो होटल सञ्चालनमा ल्याएका थिए। ठमेल प्लाजा होटल नामको कम्पनीबाट सञ्चालित यस होटलले आइपिओ निष्कासनको लागि 2081 कार्तिकमा आवेदन दिएको थियो, तर नेटवर्थ 90 भन्दा कम भएपछि स्वीकृत हुन सकेको थिएन। कम्पनीले नेटवर्थ बढेको रिपोर्टसहित 2082 मङ्सिरमा पुनः आवेदन दिएको छ। जेनजी आन्दोलनमा आगजनी भएको काङ्ग्रेस नेता राजेन्द्र बजगाईको लगानी रहेको होटल वर्णवासले पनि आइपिओ निष्कासनका लागि आवेदन दिएको छ, जुन 2082 भदौ 24 गतेदेखि बन्द छ। त्यस्तै पोखराको माउन्ट ग्लोरी लिमिटेड, नवलपरासीमा रहेको Maulakali cable car, Nagarkot resort, hotel Sabri limited, Swarnim hotel, Ichha hotel, Atithi hotel and spa limited, Asian hotel, hotel Parkland, Budhanilkantha heritage, डोलेश्वर भिलेज रिसोर्ट र केटिएम हस्पिटालिटी गरी 18 कम्पनीले 58 करोड 21 लाख 3,930 किता सेयर 6 अर्ब 45 करोड 13 लाख 93 हजार रुपियाँमा बेच्ने तयारी गरेका छन्। अहिले आइपिओ निष्कासनका लागि कुल 98 कम्पनीले आवेदन दिएका छन्, जसमा होटल तथा पर्यटन क्षेत्रका 18, जलविद्युत क्षेत्रका 32, इन्भेस्टमेन्ट क्षेत्रका 5, उत्पादनशील तथा प्रशोधन क्षेत्रका 26, माइक्रो इन्सुरेन्स क्षेत्रका 3 र अन्य समूहका 14 कम्पनीले गरी 66 अर्ब 23 करोड 55 लाख 42 हजार 96 रुपियाँ बराबरका कुल 44 करोड 21 लाख 72 हजार 132 किता सेयर आइपिओ निष्कासनको पाइपलाइनमा रहेका छन्।